2100 के 2150 जान्छ टर्न। यहाँ त अब फुत्कै आइपुग्यो होला।
तर लाइनमा राखेर चलाउनु पर्ने रहेछ है, दुईवटा चलायो भने छिटो सक्ने रहेछ नि त।
यो उताबाट हान्नु सकिरहेछ। हेलो, ढिला भयो, आउँदैछु म यहाँ जाममा छु। त्यहाँ पुरै त्यो बालाजीको बङ्गला छ, बङ्गला यतापट्टि पुरै जाम छ। हो, पुरै यहाँ सोलफुरीसम्म जाम छ। हो भने हेर्न आएको नि। ल, म आउँदैछु ल। हो भने आउँदैछु।
लाइन काट्यो होला।
लाइन काटिसक्यो नि।
कति छ बेरोजगारी हेर्न त यहाँ?
बेरोजगारी आज शनिबार सबै बेरोजगारी।
यिनीहरू पनि सुकुम्बासी नै हो, घर छैन गाडी बस्दैन, घर नभएर आएको होला नि, नत्र चुप लाएर बस्नु।
हेलो प्रकाश सर, म यहाँ ठ्याक्कै यो के अरे तल बालाजी पुलनिर सर। अनि कता भेट्नु तपाईँ कता? भेट्नुभयो वडा अध्यक्षलाई? भेटेर पहिला वडा अध्यक्षलाई भेटेर अनि आउनु न त। कहाँ सर? कुरो गर्नै पाएन त्यो बिरामी रहेछ, मैले गरेको छैन त्यो। अब भोलितिर मात्र कुराकानी गर्ने हो, नभए आफै हानौँ अब।
यता अगाडि जान मिल्ने रहेछ त।
ल आफै गरौँ, नभए ल अहिले भेटौँ न त बस्नु, म आउँछु एकछिनमा, अब एक घन्टापछि भेट्छु म तपाईँलाई।
यति बेला चाहिँ यो बालाजुको सुकुम्बासी बस्ती भत्काउने कार्य भइरहेको छ। तपाईँहरूले देखिराख्नु भएको यो दृश्य सुकुम्बासी बस्ती भत्काउने कार्य भइरहेको हो। यहाँ खोलाएर हेर्नु होला। एकै ठाउँमा चाहिँ चारवटा एक्सकाभेटर चल्दैछ, अगाडि दुईवटा चलिरहेको छ भने बिचमा एउटा बसिरहेको छ, फेरि पछाडिबाट अर्को आइरहेछ। अब सुकुम्बासी बस्ती ध्वस्तै भयो।
जाउँ उता अगाडि यार, गाडीले छेकै छेकै आउनु न, आउनु, केही हुन्न, आउनु, म चाहिँ आएँ, आउनु के। यति बेला चाहिँ हामी यो बालाजुको सुकुम्बासी बस्ती भत्काउने कार्य भइरहेको ठाउँमा हामी प्रत्यक्ष प्रसारण गरिरहेको छौँ। लाइभ यहाँहरूलाई देखाइरहेको छौँ, देख्न सक्नुहुन्छ दर्शकवृन्द। यति बेला चाहिँ हामीले जति सक्नुहुन्छ यहाँ सम्पूर्णलाई लाइभ सेयर गरेर अझ धेरै मान्छेहरूलाई सब गरिदिनु होला। मेरो तपाईँले लागेको कुरा कमेन्ट गर्न सक्नुहुनेछ। हामी यहाँहरूलाई जे हो त्यही हो, जस्तो हो तस्तै, जस्तैको तस्तै प्रत्यक्ष प्रसारण गरिरहेको छौँ दर्शकवृन्द। यति बेला सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू देश तथा विदेशमा रहेको सम्पूर्णले हामीलाई एकसाथ हेरिराख्नु भएको छ, प्रत्यक्ष हेरिराख्नु भएको छ। खोज नेपाल युट्युब च्यानलमा प्रत्यक्ष हेरिराख्नु भएको छ। यहाँहरूलाई आफ्नो मनमा लागेको जिज्ञासाहरू कमेन्ट गर्न सक्नुहुनेछ। यति बेला चाहिँ यो काठमाडौँको बालाजु स्थित रहेको बालाजु सुकुम्बासी बस्तीले भत्काउने कार्य भइरहेको छ। निरन्तर भत्काउने कार्य भइरहेको छ। बिहान आज बिहानैदेखि चाहिँ यहाँनिर भत्काउने कार्य भइरहेको हो। देख्न सक्नुहुनेछ सम्पूर्णहरू अवैध भइरहेको छ, यहाँले देख्न सक्नुहुन्छ। यहाँको अब चाहिँ के छ भने यहाँ हिजो बनाएको संरचनाहरू, संरचनामा रहेको केही उहाँले सहयोग हुने र लान चाहने चिजहरू चाहिँ निकाल्न दिएको छ। जस्तो हिजो भत्काउने भनेको थियो, हिजो चाहिँ यहाँको स्थानीयहरूले आफ्नो सामानहरू निकाल्छ निकाल्नका लागि एक दिन टाइम लागेको थियो र हिजो टाइम मागिसकेपछि हिजोको टाइममा टाइम दिएर भत्काइसकेपछि आज उहाँ बिहानैबाट यहाँनिर भत्काउने कार्य भएको हो। र आज यहाँनिर भने कतिपयले जस्ता बाटाहरू निकालिसक्नु भएको छ। यहाँका जुन संरचनामा पूर्ण प्रयोग गर्न सकिने संरचनाको लागि प्रयोग गर्न त्यो चिजहरू निकालिसक्नु भएको छ। त्यो निकालिसकेपछि यहाँनिर भत्काउन आज भत्काउने कार्य भइरहेको छ। निरन्तर रूपमा बिहानदेखि नै यहाँनिर भत्काउने कार्य भइरहेको हो। देशभर रहेका सम्पूर्ण सुकुम्बासीहरूलाई चाहिँ सरकारले चाहिँ देशभर रहेको सुकुम्बासी जो लिगल्ली सरकारीमा कतै पनि केही नभइसकेपछि चाहिँ यहाँको सरकारी जग्गाहरू चाहिँ बनाइसकिएको थियो। यहाँनिर अहिले संरचनाहरू भइसकेको छ, तपाईँहरूले देख्न सक्नुहुनेछ। देशभर रहेका सम्पूर्ण संरचनाहरू चाहिँ नयाँ संरचनाहरू भत्काइसकेपछि यो देशका सम्पूर्ण मान्छेहरूलाई चाहिँ यति बेला बालेन सरकारले यो सुकुम्बासीहरूलाई चाहिँ व्यवस्थित रूपमा व्यवस्थित गर्ने कुरा भइरहेको छ, यति बेला देख्न सक्नुहुनेछ। हामी यहाँलाई प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। देखिएको यो दृश्य हो, हामीले यहाँहरूलाई प्रत्यक्ष देखाइरहेको छ। यो बालाजीको सुकुम्बासी बस्ती यहाँहरूलाई हामीले प्रत्यक्ष देखाइरहेका छौँ। यहाँहरूले देख्न सक्नुहुन्छ।
ठिक छ, गइरहेछ राज्यलाई गएर भन्नु न, सरकारलाई गएर भन्नु। हामी त भयो, हामी पठाउँछ, हामी आइराख्ने हो।
यति बेला हामी यहाँहरू माझ आइसकेको छ, प्रत्यक्ष प्रसारण गरिरहेको छौँ। देख्न सक्नुहुन्छ। यति बेला सुकुम्बासी बस्तीमा आइसक्यौँ। सम्पूर्ण नेपालीहरू भेट भएर यहाँनिर हेर्न आउनुभएको छ। कतिपय आफ्नो संरचनाहरू हेर्न आउनुभएको छ, कतिपय कसरी भत्कायो भनेर सुमनजी र घर पनि आउनुभएको छ। तपाईँहरूलाई जे जस्तो सक्नुहुन्छ लाइभ, यो लाइभलाई सेयर गरिदिनु होला। अझ धेरै मान्छेसँग लाइभ टच हुनेछ। देश तथा विदेशमा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सबैले हेर्न पाउनुहुनेछ। लाइभलाई सेयर गरिदिनु होला, जति सक्दो सेयर गर्नु, ताकि सम्पूर्ण नेपाली दाजुभाइहरू हेर्न पाउनुहुनेछ। देश तथा विदेशमा रहेका जिज्ञासा रहेका सम्पूर्ण जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्न नभुल्नुहोला। आफ्नो मनको लागेको विचारहरू कमेन्ट गर्न नभुल्नुहोला। हामीले यहाँलाई प्रत्यक्ष प्रसारण गरिरहेका छौँ, प्रत्यक्ष देखाइरहेका छौँ। जे जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्न नभुल्नुहोला। सबैमा हामी सबैमा यही अवगत गराइरहेका छौँ कि देश तथा विदेशमा रहेको सम्पूर्ण नेपालीहरूलाई चाहिँ यही अब यहाँ प्रहरीले पनि बस्न नदिइरहेको अवस्था छ, देख्न सक्नुहुनेछ। यहाँनिर नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सबैले आफ्नो विचारले हेर्न आफ्नो हकले खोला पारिरहेको भत्काइरहेको संरचना वारी बसेर पनि हेर्न नदिइसकेपछि यहाँ राखिएको गाडीहरू पनि हटाइसकिएको छ, हटाउन लागेको छ। जो वारी बसेर हेरिराखेको दर्शक जो वारी बसेर हेरिराख्नु भएको छ उहाँहरूले पनि हेर्न पाउनु भएको छैन। यहाँ वारी बस्न पनि नदिएको अवस्था छ, सबलाई खेदिसकेको छ। यति बेला देख्न सक्नुहुन्छ दर्शकहरू, हामीले यहाँ सबैलाई यो प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। जति सक्दो लाइभलाई सेयर गरिदिनु होला। रूपक सर साउन्ड सुन्नुभएको छैन? साउन्ड किन आएन त रूपक सर? एसपी नेपालबाट साउन्ड सुनिएको छैन भन्नुभएको छ। कृपया जो जसले हेर्दै हुनुहुन्छ हामीलाई, उहाँहरू सबैले लाइभलाई सेयर गरिदिनु होला। अझै धेरै माझ पुग्नको लागि सहज मिलाइदिनु होला। लाइभलाई सेयर गरेर सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनी माझहरू पुर्याइदिनु होला। जे जस्तो लाग्छ मनमा लागेका जिज्ञासाहरू कमेन्ट गर्न नभुल्नु होला। हामीले यहाँबाट प्रत्यक्ष प्रसारण गरिरहेका छौँ।
पारी जानु न यार, पारीबाट खिच्नु न।
यताबाट नि मिल्छ सर,
यताबाट अहिले एकजना आएर हानिदिन्छ अनि।
बिस्तारै भन्नु न। अरूले त बिस्तारै भने त, अरूले बिस्तारै भन्दा भएको छ त। ए मोजीलाई चाहिँ बोल्ने सहमत नभए मनमा लागेको सबै मनमा जे जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्न नभुल्नु होला। नेपाल प्रहरी कोही त सभ्य भएर बोल्नुहुन्छ, कतिपय चाहिँ अलिक रुड बोल्नुहुन्छ, किनकि उहाँले रुड बोल्नु भनेको हामीलाई पनि रुड युज हुनु हो। त्यसैले मैले उहाँले जस्तो व्यवहार गर्नुभयो मैले त्यस्तै फर्काइदिएँ होइन। उहाँले पछाडिबाट धर्का हानेर भन्नुभयो। त्यसैले उहाँहरूको प्रेसर हुन्छ, हामी बुझ्छौँ, तर पनि प्रेसर भयो भन्दैमा त्यसरी अपशब्दहरू युज गर्न चाहिँ मिल्दैन। नेपाल प्रहरी होस् या जोसुकै, हामीले पनि कसैलाई अपशब्द बोल्दैन र अरूले पनि अपशब्द बोलेको हामीलाई अलिक असभ्य नै हुन्छ। रूपक सर के छ, अहिले मेरो साउन्ड आएको छ कि छैन कृपया कमेन्ट गरिदिनु होला। हामीले यति बेला प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। यहाँहरू सम्पूर्ण नेपालीलाई हामीले यो प्रत्यक्ष प्रसारण गरिरहेका छौँ ताकि देशमा भएको घटना के भइरहेछ भन्ने कुराहरू यहाँहरूले थाहा पाउन सक्नुहुनेछ। जे जस्तो लाग्छ त्यस्तै विचार कमेन्ट गर्न सक्नुहुन्छ। विचार, आफ्नो धारणा, आफ्नो मनमा लागेको जिज्ञासाहरू कमेन्ट गर्नुहोला। जे जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुभयो नभुल्नुहोला। यति बेला हामी प्रत्यक्ष प्रसारण छौँ। यो बालाजुको सुकुम्बासी बस्ती भत्काउने कार्य भइरहेको छ। यहाँहरूले देख्न सक्नुहुन्छ, देखिरहेको यो दृश्य बालाजुको सुकुम्बासी बस्ती भत्काउने कार्य भइरहेको हो र यहाँ जे जे भइरहेको छ हामीले यहाँबाट प्रत्यक्ष देखाइरहेका छौँ। र दर्शकवृन्द, यति बेला तपाईँहरू नजिक हुनुहुन्छ भने नजिक भएकोहरूले पनि आएर प्रत्यक्ष हेर्न सक्नुहुनेछ या हाम्रो यो लाइभलाई अझ सेयर गर्नुभयो भने अझ धेरै मान्छेमा सहज हुनेछ। जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला। मनमा लागेका जिज्ञासाहरू पनि राख्न सक्नुहुनेछ। आफ्नो मनमा लागेको विचारहरू पनि राख्न सक्नुहुनेछ। हामी यति बेला प्रत्यक्ष प्रसारण गर्ने क्रममा छौँ। बालाजुको यो सुकुम्बासी बस्ती भत्काउने कार्य भइरहेको छ, देख्न सक्नुहुँदैछ तपाईँहरूले। यो ठ्याक्कै बालाजुको 22 धारा, सरी, यो बालाजुको तपाईँको सुकुम्बासी बस्ती हो। गङ्गा हालको ठ्याक्कै अपोजिट साइडमा आइपुगिसकेको छ। यति बेला हामीलाई जसले हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्न नभुल्नुहोला। हेरिराख्नु भएको दर्शकवृन्द जो जो हुनुहुन्छ उहाँहरू सबैले यति बेला हामीले प्रत्यक्ष प्रसारणमा छौँ, प्रसारण गरिरहेका छौँ। कृपया आफ्नो विचारहरू राख्न नभुल्नुहोला। जे जस्तो लाग्छ मनमा लागेका जिज्ञासा, कमेन्ट, विचार, धारणा राख्नुहोला। यति बेला दुईवटा स्काभेटर अगाडि लागेर भत्काइँदै आइरहेको छ भने पछाडिबाट दुईटाले निरन्तर भत्काइरहेको छ। निरन्तर भत्काइसकेको संरचनाहरूलाई अझ ध्वस्तै बनाउने कार्य भइरहेको छ। र तलबाट पनि आइरहेको छ। जो पुल बालाजु बसपार्क, नयाँ बसपार्कको पुलबाट तल मर्दमैची साइडमा पनि त्यताबाट पनि भत्काउँदै आइरहेको कार्य भइरहेको छ। यति बेलाको यो चाहिँ बालाजुको नयाँ बजार पुलबाट अगाडि को संरचना त्यहाँदेखि भत्काउँदै आइरहेको भएर यो माथिबाट आएर चाहिँ भत्काउने कार्य भइरहेको छ। निरन्तरभन्दा निरन्तर रूपमा एकदम भयङ्कर रूपमा चाहिँ भत्काउने कार्य भइरहेको छ। तपाईँहरूले देख्न सक्नुहुनेछ। जो कोहीलाई पनि आफ्नो संरचना भत्काउँदा मन दुख्छ नै, पीडा हुन्छ नै, आफ्नो मेहनत दुःख पसिनाले बनाएको संरचना हुन्छ, उहाँहरूलाई निकै गाह्रो त भइहाल्छ नै। तर अवैध नै मानिन्छ जुन यो नेपाल सरकारको जग्गामा बनाइएको संरचना होइन। सुकुम्बासी बस्ती बसाइएको छ, सुकुम्बासी भनेको हुकुम चलाइएको जो हुकुमबासीहरू पनि हुनुहुन्छ कतिपय, उहाँहरूको कारणले चाहिँ अहिले निकै गाह्रो हुन्छ। जो ओरिजिनल सुकुम्बासी हुनुहुन्छ उहाँहरूलाई चाहिँ यो डुप्लिकेट हुकुमबासीहरूको कारणले निकै अप्ठ्यारो परेको छ। यति बेला अप्ठ्यारो हुनुको कारण पनि जुन डुप्लिकेट छ सुकुम्बासी आफ्नो जग्गा जमिन हुँदाहुँदै पनि छैन भनेर सुकुम्बासीमा हक जमाइराख्नु भएको छ। उहाँहरूको कारणले चाहिँ अहिले जुन सक्कली सुकुम्बासी हुनुहुन्छ उहाँहरूलाई चाहिँ असहज भयो होइन। अब सरकारले पक्कै पनि जो ओरिजिनल सुकुम्बासी हुनुहुन्छ उहाँहरूलाई चाहिँ केही गर्ने व्यवस्थित गरेर राख्ने भन्ने कुरो आएको छ। पक्कै पनि बालेन सरकारले त्यो भोलि पुरा गर्छन् नै होला जहाँसम्म लाग्छ। त्यसैले दर्शकवृन्द, यति बेला जतिले हेर्दै हुनुहुन्छ हामीलाई लाइभ सेयर गरिदिनु होला, धेरै माझ पुर्याइदिनु होला। आफूले जे चलाउनुहुन्छ सामाजिक सञ्जाल त्यहाँबाट पनि सेयर गरिदिनु होला। आफ्नो सामाजिक सञ्जालको वालहरूमा सेयर गरिदिनु होला, ताकि अझ धेरै नेपाली माझ पुग्न सक्छ यो भिडियो र यहाँ उहाँहरूले प्रत्यक्ष देख्न पाउनुहुनेछ। तपाईँहरू जसले हेर्दै हुनुहुन्छ, फेसबुक चलाउनुहुन्छ भने फेसबुकमा सेयर गर्नुहोला। युट्युबबाट हामीलाई हेरिराख्नु भएको छ भने युट्युबको लिङ्क, वाट्सएप, भाइबर, इमो, टिकटक, यो जुनसुकै सोसियल मिडियाको प्लेटफर्ममा चाहिँ सेयर गर्न सक्नुहुन्छ। सेयर गरिदिनु भयो भने अझ धेरै मान्छे पुग्नलाई सहज हुन्छ, अझ धेरैले यो भिडियो देख्न पाउनुहुनेछ र यो भिडियो देखिसकेपछि देशमा के भइरहेको छ होइन, कसरी भत्कियो भन्ने कुराहरू पनि उहाँहरूले देख्न पाउनुहुन्छ। ताकि हामीले यो कुनै एडिट नगरिकन प्रत्यक्ष प्रसारण गरिरहेको भएको भएर चाहिँ यहाँहरूलाई अझ सहजता मिल्नेछ, अझ धेरैलाई चाहिँ के थियो त वास्तविकता भन्ने पनि बुझ्न सहज हुन्छ। त्यसैले हाम्रो यो लाइभलाई सेयर गरिदिनु होला। तपाईँहरूले हाम्रो साउन्ड क्लियर सुन्नुभएको छ या छैन कृपया कमेन्ट गरिदिनु होला, ताकि कमेन्टमा जे आउँछ हामीलाई त्यसलाई स्वीकार गर्दै सहज हुने गरी माहौल मिलाउँदै जानुपर्ने हुन्छ। त्यसैले जे जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नु पनि नभुल्नु होला। यति बेला धुवाँ, यो घरहरू भत्किएको धुवाँ धुलोहरू निकै आइरहेको छ, हामीलाई पनि असहज त भएको छ, तर पनि यहाँहरूकै लागि भनेर हामीले यो लाइभमा खटिरहेको छौँ, यो भिडियो खिचिरहेको छौँ। देशभरका सम्पूर्ण देश तथा विदेशमा रहेका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीको लागि भनेर यो लाइभ हामीले सेयर गरिरहेका छौँ, प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। दर्शकवृन्द, यहाँहरूको सानो एउटा लाइभ सेयर गराइले नै पनि धेरै माझ पुग्न सक्छ।
तपाईँहरूले लाइभलाई सेयर गरिदिनु होला। कृपया लाइभलाई सेयर गरेर अझ धेरै भइदिनु होला, सहभागी मिलाइदिनु होला। यहाँहरूलाई मैले विनम्र अनुरोध गरेको छु। यो भिडियो प्रत्यक्ष देखाइरहेका छौँ र यहाँहरूले प्रत्यक्ष प्रसारण भइरहेको भिडियोहरूलाई चाहिँ लाइक लगाएर सेयर गरिदिनु होला। कृपया लाइभलाई सेयर गरिदिनु होला।
जाउँ न त तलतिर जाने होइन, ऊ त्यो ठुलो घर भत्काएको मात्रै हेर्नु पऱ्यो।
त्यहाँ
के सानो तिनो त के हेर्नु, अब ठुलै हाने हेरौँ न।
मात्रै हामी अब
अँ तलै गएर बस्नु पऱ्यो पहिरो ठाउँमा त।
के हो उता गर्नु
त्यो त दिँदैन त्यही पनि। अनि यहीँ छ, तपाईँ कहाँ छ?
बाइक कहाँ कहाँ म त त्यहाँ भित्र
कहाँ भित्र भने टेलिकमबाट?
यहाँबाट भित्रको यहाँ यतापट्टि जाने बाटोमा ऊ यहाँबाट भित्र जाने, ऊ त्यहाँबाट यतापट्टि छिर्ने बाटो छ, त्यो सहायक बाटो।
ए के गर्ने त,
जाने ठाउँै छैन।
अब झन् प्याक भयो होला अहिले त। यहीँ होस्, लेखेर लेखेर आउनु पर्ला अहिले। केमा हाल्ने तपाईँ?
यही त हो नि, यो प्रदीपले बनाइ आऊ कता हो भनेर भनेर थियो नि। त्यहाँ तपाईँ भिडियो पाएको नभन्नु लागेको थियो, अनि मैले एउटा चाहिँ बनाइदिएँ 15 मिनट।
ए
यही 10वटा त हो नि हाम्रो मुलमा, यही 10 यो लाइन
के गर्ने त्यो भत्काउने भनेर
भत्काएर उता सब लाने, सामान सब लाने भनेर
यहाँ अलिकति काट्राकुट्री हुन्छ तर नआउनु सक्छ।
नछोड्ने रे?
नछोड्ने भनेर ऊ अब कहाँ छोडेछ त्यो बालाजी चोकको सब भएको देख्यो।
खै झोडा बिग्रियो कि यसले टाढा
हिजो अस्ति नै ठेक्का दिनु पर्थ्यो नि यो है।
त्यही हो, अहिले 15-20 दिन अगाडि भयो भने
15-20 दिन अगाडि
भएको त सकिसक्यो अहिले त।
हिजो अस्ति राम्रो बिहा भएको मैले काराङ पारिहाल्नु।
उता भत्काउनु थालेपछि यता दिनु पर्थ्यो कि यिनीहरूले। ए हाम्रो
लिनु खोजेर बसिरहेको छ, लाल पूर्जा छ अरे यिनीहरू त। फलाना घर भनेर लाल पूर्जा।
समितिले दिने लाल पूर्जा होला,
होइन, लाल पूर्जा पहिला उ गरेको।
खै केही एमाले चाहिँ
खाइस लाल पूर्जा भने होइन,
लाल पूर्जा।
यहीँतिर बस्नुपर्छ होला।
ओहो, यही त एक महिना बसाएको छ मान्छे यार पहिलो दिन।
हो हामी पनि यहीँ घुसौँ आउनु। यतै यतै त होला नि। हामीलाई त ट्राइपोड नचाहिने रहेछ, टाउकोमा हालिदिँदा हुने रहेछ, छेकिँदैन। कसले छेक्छ त?
यो एसपीले चाँडो आइज भन्दा थियो यहाँ एक तला माथि त
आएन भने यसो गर भन्ने हो।
के गर्छ
तपाईँको टाउकोमा मोबाइल राखिदिने, कसले छेक्छ त? हामी भए पो छेकिन्छ भन्नु।
आइपुग्यो। त्यो अर्को के भयो, त्यो तेल हाले कि के हो त्यो?
यहाँ हेर्नु पुरा मान्छे के
त्यसले त ढिला गर्छ, तेल चाँडो गर्छ।
लाल पूर्जा
खै त त्यो नेतिनी त्यहीँ छैन, त्यहाँ के जानु थाहा पाउन
त्यहाँ के हुनु
पारिपट्टि के हो त अनि? लाल पूर्जा टाँसेर बस्यो हो क्या घरमा? त्यो पारि चाहिँ के हुँदैछ?
नछोडे भए त मान्छे हुन्थ्यो, छोडिसक्यो खै मान्छे
छोडिसक्यो कि अब
छोडिसक्यो, सबै गइसक्यो।
जस्तै गइसक्यो। यहाँ नछोडे भए मान्छे हुन्थ्यो खै। लाल पूर्जा भए तिर्छ सरकारले, भोलि बायाँ भने कुरै हुँदैन।
त्यो होइन खोला मापदण्ड कहाँ खोला होइन, त्यो यता सारेको रहेछ क्या, उहाँ भित्र त्यो वालैसम्म खोला छ हेर्नु, ऊ त्यहाँसम्म हो, त्यहाँदेखि यो यहाँ यता यता छ, ऊ त्यहाँदेखि यति त्यस्तै।
खोलामा छ अनि कहाँ खोलामा
ए त्यो घरमा टाँसे चाहिँ लाल पूर्जाको फोटोकपी होला।
लाल पूर्जा खेल्न लागि
यहीँ चाहिँ बस्नु नदेला यार, फेरि आम्मै तनाव भइगयो नि।
घरमा परेको
वडाध्यक्ष आउँछ कहाँ वडाध्यक्ष
आउँदैन, कहाँ आउँछ?
कहाँ आउँछ?
विवादमा परेर आउँछ उता।
आउँदैन
लडियो उहाँहरूले ल पर जानु भनिदिन्छ, अब भद्राउँछ।
हो क्या? घरबाट जाँदैन, अब वडा पनि गइँदैन, गइहाल्छ नि, बेसी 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 आइहाल्छ नि,
अहिले नभाग्ने भए त ठाउँ यस्तो हो क्या, सामान खाली गर्दै गर्दैन नि।
भत्किहाल्छ।
सकेसम्म चाहिँ जोगाउँ भन्ने विचार हो उनीहरूको।
पाँचजना उखेर हुन्छ त भने त्यही हुन्न सब
दायाँ बायाँ केही चल्ने समय नै छैन त अहिले। घर पनि खतरा खतरा बनाएको त यार।
केही लाग्दैन पाहाडमा।
म त फोटो खिचेर के
त्यो छोरी चाहिँ होइन त्यसको के टाँसेको रहेछ?
लाल पूर्जा।
लाल पूर्जा टाँसेको
लाल पूर्जा सबैमा बाँडेर लाल पूर्जा आयो दिँदैन सबै।
1 2 3 यिनीहरूको चाहिँ लाल पूर्जै टाँसे होला त्यो घरमा।
सुकुम्बासी किने होइन कि यो खोलाको चाहिँ जग्गा किने क्या, सरकारी जग्गा किने। त्यो थाहा हुँदा हुँदा किन्नु आउने बेला भयो। बेच्नेले त बेचेर गइदिइहाल्छ।
पूर्जै दिएर चाहिँ भने त क्षतिपूर्ति पाउनु पर्यो।
पूर्जा एक एक आना छ अरे क्या जग्गा, एक एक आना जग्गा
एक आना हो भने एक आनाको पैसा दिनु पर्यो।
दिँदैन क्या। खोलाको मापदण्डभित्र कहाँ पर्छ र? ऊ अर्काको पछाडि जाँदैछ, पछाडिको छ
खोला मापदण्ड भनेर पाइँदैन नि। उनीहरूको आफ्नो ऊर्जा छ भने त ऊर्जा अनुसारको त त्यो लागत कटौती गरिदिनुपर्छ नि त्यसले है।
तपाईँको त्यस्तो हो क्या। उसले के बुझ्नुपर्छ भन्दाखेरि करिडोरको तपाईँको कम्तीमा 20 फिट 20 फिट छोडेर चाहिँ त्यतिखेर बनाएर त्योभन्दा पछाडिको त्यो गोदाम चामल गोदाम जाँदैछ।
त्यो ठुलो क्या उयो घर
तर लाल पूर्जा भए यस्तो अब मात्र बनाएर बस्छ त दरबार बनाइहाल्छ नि।
बाइकले चाहिँ
कता कस्तो घर रहेछ है। बालीले के राम्रो गर्ने त त्यसलाई चाहिँ मेयर हुँदाखेरि कुटीमा फाले हो नसकेर
यसलाई कसले चिन्ने अहिले?
यहाँ त बासिन्दा गुन्डा गर्दै हुन्छ यहाँ सही गरे।
मान्छे बस्छ नि त, मान्छे भयो भने तनाव हुँदैन नि।
घरको कोठा कोठा त हेर्नै पर्यो नि।
टाइम लाग्छ, अरू त सबै चाहिँ ठिकै छ। त्यो पिल्लर हाले घर जान्छ है क्या यार, ऊ त मान्छे बसेको भए त जाँदैन।
त्यो पनि गइहाल्छ नि।
अब बाटो चाहिँ खतरा बन्ने भयो कि।
बाटो जाम हुँदैन काठमाडौँ।
अब त चाहेर पनि जाम पऱ्यो भन्न नमिल्ने भयो नि। अब त चाहेर पनि जाम पऱ्यो भन्नै नमिल्ने भयो।
रमाइलो एरियामा
म जाममा छु भन्न नमिल्ने भयो नि त।
अहिले जस्तो गफ दिनै मिलेन, आज त मिल्यो तपाईँले, अब मिल्दैन।
उता जाममा नबस्न, यता अस्ति भत्का खोलापट्टि बाटो आइज भन्ला फेरि होइन।
बेरोजगारीहरू
एकैछिन यो हेरौँ न, यो चाहिँ आइसक्यो।
के हेर्नु सकिसक्यो मान्छे भाइसक्यो।
अब हान न यसो भक्क
लडाइँ हेरौँ न गन्द्रेङ।
लड्या त लडाइहाल्छ नि,
अब यहाँ समस्या भयो नि, खाल्टामा पर्यो अगाडि पहाड आएर बसिदिन्छ नि।
पहाड
यसो गरेर टाउको पुर्याउनलाई यार,
हाइट खानु पऱ्यो नि त भाइहरूलाई, अलि हाइट
उसकै टाउको छोड्नलाई पनि यहाँ हात यसो गर्नुपर्छ यार।
केही हुन्न क्या, विरोध सिरोध काहीँ केही हुन्न, सिद्धियो।
गाडी फेरि यताबाट अब आउँदैन
स्ट्रेट गर्छ क्या फेरि।
बन्द खरानी बनायो।
गयो। कोहीले त भर्खर किनेको थियो होला यार।
म त्यहाँनिर के ऊ त्यो
कुन चाहिँ?
ऊ यहाँ एउटा आँपको बोट दिएको छ नि, हो त्यसको त्योनिर त्यो जग्गा होइन
अँ
25 लाखमा एक महिना अगाडि किने
जग्गा मात्रै 32 लाखमा।
मान्छे त कति हो।
बनाउन लगाएर यसलाई त्यो फलाम सलाम काटेर बेच भनेको, यो त म त छोड्दै छोड्दिनँ, यो त मैले पाउँछु भनेर बसेको त्यो पाएन।
ए पाउने रे, त्यसको पाइगयो नि अब
जग्गा त गर्नुपर्छ, अलिअलि भए पनि आउँछ।
2-4 हजार भयो नि हुन्थ्यो।
हामीले यो 10,000 20-20 हजार 20-20 हजार पहिले दिएर काम गर्छु भनेको है, त्यतिमा कसले दिन्छ?
अँ
1 रुपियाँ पनि पाउँदैन यार, पाउँदैन होला। हामीले दिएको भए फेरि हामी के गर्नु, अर्कासँग मागेर लिनुपर्छ, कहिले दिएको
अब कहाँ कहाँ बाँकी छ? करिब करिब सकिनु लागेन
म हाम्रो लागि त यति चाहिँ आयो भने सक्यो, अनि बेसी भयो।
होइन? यो कुरा होइन, मैले सुकुम्बासी अन्त अन्त भने
अन्त त
लगभग भ्याइयो। यहाँ तल भ्याइगयो, रातो पुलतिर पनि आज हान्दैछ क्यारे। Hello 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 hello, ल है ल कमेन्ट गरौँ सबैजनाले, लाइभलाई सेयर पनि हानौँ।
10वटा सुरु भयो अब। उयो हरियो उयो इट्टादेखि त्यहाँ त्यो हरियो इट्टा
त्यहाँदेखि हो। यो 10वटा चाहिँ के छ अरे, लाल पूर्जा छ भने बस्ने।
रोक्यो त के हो? हो र यार, त्यो त रोक्यो त नि त्यहाँदेखि।
कसले?
त्यो त्यहाँ पुलिसले पख भनिरहेको, त्यो पुलिसले गएर त्यहाँदेखि यता पख भनिरहेको,
फेरि के अरे
त्यहाँदेखि यता रोक्यो त।
रोक्यो?
उनीहरू पैसा भएर निकाल्न पनि सक्छ, निकाल्न कहाँ मान्छ सरकारले भने मान्ने भन्दैन
मान्नु त कहाँ मान्छ, मान्नु
मान्ने भन्दैन।
पहिला चाहिँ मापदण्ड मतलब थिएन मान्छेलाई। यो मापदण्ड यो बाबुराम भट्टराई पालामा लिएर आधार
ल है, ल ल ल ल, गाडी गाडीहरू गाडी गाडीहरू, ल ल ल, गाडी गाडी।
अहिले त नहानेको
रोकियो त, साँच्चीकै रोक्यो त नि। कहाँ मान्छ त यिनीहरू, यतिको मात्रै होइन भनेर अरू उठिहाल्छ नि फेरि।
लालपुरा यति 10वटा त टकाउनु त
यो 10वटा भनेको लालपुर्जा छ अरे। यताले खोलापट्टि उता त थोरै थोरै
अब के हुन्छ त यहाँ?
सामान त सबै सारिसक्यो उनीहरूले। पर्दा होइन त्यो झ्यालको त्यो के हो।
यो घर मुनिहरू सबै घर रहेछ बाहिर, यहीँनिर काठमाडौँमा।
यस्तोमा चाहिँ भाडा कति थियो होला?
6000 5000 6000 सय।
बनाउनु ठाउँ नि यति महँगो है? ए म त त्यहाँबाट हाम फाल्न लागेको होइन रहेछ यहाँ। ठ्याक्क बाहिरबाट आएको थियो क्या, त्यो त मर्दैन भनेर। कति सेतो लुगा लाग्यो। ऊ त्यो भनेको ऊ त्यो मान्छे, ऊ त्यो मान्छे क्या, म त उता त्यहाँबाट हाम फाल्न लागेको थिएँ। अँ ऊ त्यो घरको ऊ त्यो,
उयो छेउको घर मान्छे छ त।
अँ ऊ यही ऊ त्यो भित्र चलिरहेन,
त्यो भर्खर गएको।
यही इट्टावाला घर के यता आयो। आज यो बाटो बन्द गर्नुपर्ने, सब यही बाटो हिँडाएर जाम गरायो यहाँ।
बन्द गरेपछि हामी पनि नआएको त हो।
यति मान्छे आएपछि भयो क्या, धेरै मान्छे आयो भने भिड हुन्छ भन्नु भन्छ नि।
गाडी आएर होइन, यो मान्छे एक्स्ट्रा मान्छे आएर
तलबाट जा भने तलबाट त्यहाँदेखि उता आऊँ भने
भनेपछि यो घर बस्ने भयो त यार।
बस्ने हो त।
मुवाजो अलिअलि पाउला।
बिच रोडमा राख्यो भने त कताबाट बाटो लान्छ त भोलि पर्सि?
राख्दैन, राख्नु पऱ्यो क्या।
अहिले एकछिनको लागि ए यता पो जाने रहेछ गाडी। किन तेर्सो गर्छ भन्छु म चाहिँ। यसको टायर बाङ्गियो क्यारे भने त होइन रहेछ, गाडी नै बाङ्गेर आएको रहेछ। नानी फर्किँदै जान्छ फेरि।
केटा हो क्या
म त नजिस्किने, त्यतिखेर के जिस्किने
पड्काउनु भने पनि आज हुन्न, पड्काइदिनु के हुन्छ।
लु माइकहरू राम्रो छ।
के गर्नु अब, बिचमा ल्याएर तेर्स्याइदियो।
डोजरहरू
यसमा एक घन्टा पुर्याउनु पऱ्यो भनेको, त्यही भएर जे आए पनि खिच्दै।
माथि चढेर चेक गर्नु लाग्यो हान्छ। के हो बाटो छोडेर केटाकेटी हो भन्छ नि त।
फर्कियो क्या हो, उता फर्क्यो त त्यो त। अनि आयो आयो, हान्यो हान्यो हान्यो, ठुक्क मुर्दाले हान्यो।
छेउबाट जानु लाग्यो यता छेउबाट उता।
त्यो हिजोको बेहुलीलाई फोन गर्नु न, के हो तपाईँको घर बखानी भयो
टेन्सनमा होला के फोन हान्नु।
होइन, उसलाई टेन्सन छैन।
पार्क रहेछ सर, यो अगाडि हान्दैछन् अनि यसो रमाइलो
रोडभरि जनता त्यहाँबाट बलौटा रोड तल कालीमाटी
हुन्छ। किन नहुने सर, हामी भेटघाट नभए फरवा हुन्छ नि।
रोड निकाल्छ।
ल म अहिले निस्किन्छु, तपाईँ कता?
भविष्यमा यो हाई पाउँछ। अहिले तत्काललाई विरोध भयो भने
म यो सुकुम्बासी हाने ठाउँमा छु। हानिसक्यो त, यहाँ हान्दैछ। म तपाईँलाई अब निक्लिन्छ, अब फोन गर्ने, अब यहाँ सिद्धिनु सिद्धिनु ला सिद्धिनु ला। अँ निस्किन्छु म।
यहाँबाट पर सबै जिल्लामा दाङतिर आधा जान्छ नि पातखोलातिर। अब यस्तो भयो एउटा खाले सबै फाल्छ भने सबै दिने सबै जुल्ने घटाइदिए।
होइन त्यो हेरौँ न, क्रस हुन्छ कि हुँदैन।
क्रस हुन्छ यता हुन्छ त्यो
त्यहाँनिर सामान निकालेर हिँड्छ नि।
के गर्छ केटाहरू रोकेर यहाँ हाने ड्याङ ड्याङ हाल्नु नहाने लुकिहाल्नु नि यहाँ। हामीलाई यहाँ हतार भइसक्यो हेर्नलाई।
माथि हानिरहेको छ ड्याङ ड्याङ ठुल्ठुला गरेर।
यता माथिपट्टि
कहाँ
पारिपट्टि
माथिल्लो?
त्यहाँ पारिपट्टि हेर न।
अब अर्को हर्कसम्मको त्यहाँ आइरहेछ फेरि। कहाँ श्रमदान गर्छ यहाँ मान्छे हेर्न लगाइरहेछ। त्यहाँ जाने भने पारी कहाँ दिन्छ त त्यहाँ?
खै अब रोकिनै पऱ्यो नि, अब आइपुग्नु लाग्छ हो। होइन कि तर वडाबाट मात्रै भन्नु नि, वडाको मुद्दा
पहिला पाइप पार बनाएर हाल्छ मान्छेहरू, बिचमा चेन्ज गर्छ एउटा दुईवटा यता उयो घरको छैन। त्यहाँबाट
जम्मा भयो।
अब सघाउने भइहाल्यो यहाँ।
के सक्ने
त्यहाँनिर
हान्दैन क्या
एक घन्टा त भ्याइदिएँ मैले। अब
तपाईँको यो साइकल चाहिँ गजब रहेछ, के हो यो?
के हो यो चिज
यो यसको घर एउटा उयो
कुन चाहिँ?
उयो युक्तको सानो
ए म यता गुम्बामा
ए अर्को घर चाहिँ कहाँ रहेछ बुढाको?
यहीँ बसेको
यतै पारिछ पछाडि छ है।
उसले त किनेर बसेको रहेछ क्या, सुकुम्बासी ओगट्यो भने किनेर लालपुर।
त्यसले त टाँसा छ नि त्यसको बारेमा।
यसलाई मतलब छैन।
भाडाबाट उठाइसक्यो होला। ठ्याक्क तिरो के अब कन्फ्युज भइगयो नि, मेरो यहाँ लाइभ हेरेर बस्ने मान्छेलाई कन्फ्युज भयो।
एकछिनै अब यहाँ के हुन्छ हेर्दै गर्नु।
रोकेको छ, किन छ यहाँ?
के हुन्छ के हुन्छ
तेल सक्यो कि क्या?
लाइभमा के हुन्छ भनेर सोध्न थालिसक्यो मान्छेले यार। के हुन्छ के हुन्छ मलाई पनि थाहा छैन, उनीहरू हेर्न पनि थाहा छैन। अब समस्या
यहाँ आऊ मान्छे बस्यो।
सरकारी जग्गा नि लाल पूर्जा देखाएर जस्तो जग्गा।
लाल पूर्जा बनाउनु चाहिँ को हो?
तल्लोपट्टिबाट औँला पुग्छ अहिले यो भत्किन्छ। अब
कतिवटा घर बनाइसक्यो होला यो भाडा उठाए।
ए सबै घर
झन्डै मैले किन्दा हिजो अस्ति है
ऊ यहाँ एक महिना अगाडि किनेको 25 लाखमा उ त्यो
त्यो त बेच्नु थाहा पारेर किनेको। एक दिन भत्किन्छ थाहा हुँदा हुँदै किन्नु त पहिला किन्ने ठिक छ होइन, अहिले नि किन्छ त्यो।
कुन चाहिँ सोझो मान्छेलाई फसाइने।
बेच्ने मान्छे गल्ती होइन कि किन्ने मान्छे
बेच्नेले त आफूलाई फाइदा छ बेचिहाल्छ नि यार।
उसले त थाहा छैन, एक दिन न एक दिन हटिहाल्छ भनेर थाहा।
मेरो लाइभ हेर्नेहरू चाहिँ कन्फ्युज नहुनु है, हामीलाई पनि थाहा छैन तपाईँलाई पनि थाहा छैन। के हुन्छ भन्छ, के हुन्छ के हुन्छ के थाहा, रोकिया छ।
भयो नि हुन्छ, नभए नि हुन्छ होइन?
भयो भने हुन्छ, भएन भने हुँदैन,
होइन, दुइटै हुन्छ।
दुइटामा एउटा चाहिँ हुन्छ। भत्क्यो भने भत्क्यो, भत्केन भने भत्केन भने।
ऊ त्यो टिमटिमले गाडी दिएको त्यहाँ त्यो बुढा।
ए त्यो बुढा त्यसको पनि घर चाहिँ क्या हो यहाँ?
अनि यस्तो लुगा लाउँछ है, नहेर्नु कि यता फर्केन, प्लित्तै गइसक्यो माथितिर। अनि
नआउनु नि गइसक्यो अब भन।
कहाँ भनेर देखा भन्ला, अब कहाँ हो कहाँ हो गइसक्यो।